मन्जाङ गाउँको प्रवेशद्वार। Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ स्पेसल्ली हामी चाहिँ बाइकमा बसेर चाहिँ होइन कि, हामी चाहिँ बाटोमा हिँडेर होइन कि, हामी चाहिँ आज स्पेसल्ली धुरीमा चढेर के भिडियो बनाइराखेका छौँ। आज स्पेसल्ली हाम्रो यो लमजुङ जिल्लाको धोर्दी गाउँपालिका अन्तर्गतको यो हाम्रो श्री मन्ज्याङ भन्ने ठाउँमा छ। चाहिँ हामी श्री मन्ज्याङ एउटा बुद्धिस्ट धर्मको एकदम 99 बुद्धिस्ट धर्मावलम्बी भन्छ क्या अरे होइन, धर्म मान्ने हाम्रो सम्पूर्ण बस्नुभएको ठाउँ हो क्या अरे होइन। मन्ज्याङ गाउँ त्यत्तिकै बबाल ठाउँ छ, हामी देख्न सकिन्छ ब्याकग्राउन्डमा। अब हामी देखाउनेवाला नै छौँ। आज स्पेसल्ली हाम्रो काम भनेको यी हाम्रो डिसोम बनाउनको निम्ति हामी आएको है। डिसोम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब हामी देखाउने नै छौँ यहाँको सम्पूर्ण। ओ नानी हेलो भनिदेऊ, हेलो हेलो भन न। ल देखाएन। ल ओके गाइज, तपाईँहरूलाई हामी देखाउँदैछौँ एकदम रमणीय दृश्य भएको यो मन्जाङ गाउँमा चाहिँ देखाउँदैछौँ हामी हजुरहरूलाई देख्न सकिन्छ। सर म गाउँहरू देखाउँदैछु है त। कति राम्रो दृश्यहरू, टक्क बबाल ठाउँ छ। ओ लमजुङ जिल्लाको धोर्दी गाउँपालिका अन्तर्गतको यो रमणीय दृश्य भएको यो ठाउँ एकदमै गुरुङ बस्ती बुद्धिस्ट धर्मावलम्बी बुद्धिस्ट धर्म मान्ने हाम्रा सम्पूर्ण यहाँ चाहिँ एकदम गचमचक्क रूपमा बसिरहनु भएको छ, हामी देख्न सकिन्छ। हामी यो धुरीबाट चाहिँ भिडियो बनाउँदैछौँ। यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ मेरो लागि कोसिली स्वरूप यहाँ चाहिँ साग टिप्दै हुनुहुन्छ, हेर्नु त। हेलो दिदी, हेलो हेलो। दिदी चाहिँ साग टिप्दै हुनुहुन्छ है त। एकदम सानो मसिनो एकदम तिखरवाला साग अब टिप्दै हुनुहुन्छ, हामी देखाउँदैछौँ है त। अब म गुम्बालाई पनि देखाउँदैछौँ है त। ल यसमा चाहिँ झन्डाहरू देखेको चाहिँ यो गुम्बा है त, एकदमै ठुलो गुम्बा छ। हजुरहरू पनि यदि लमजुङ जिल्ला घुम्नु आउनुभएको छ भने कृपया मन्जाङ गाउँलाई चाहिँ एकदम नबिर्सिनु होला। साथसाथै यहाँबाट चाहिँ भ्यू टावर पनि छ कि माथि छ भ्यू टावर होइन। ल देख्न सकिन्छ हजुरहरूले, यो भ्यू टावर देख्न सकिन्छ। यो भ्यू टावरबाट चाहिँ सायद हाम्रो यहाँबाट देखिने दृश्यहरू पक्कै पनि बवाल छ। हामी चाहिँ गएको चाहिँ छैन होइन। एकदमै बवाल दृश्यहरू देखाउँदै गर्दाखेरि हजुरहरूलाई कस्तो लागिराखेको छ कमेन्ट पनि गर्नुहोला। हामी हरेक ठाउँको हाम्रो लमजुङ लगायत हरेक ठाउँको चाहिँ गतिविधिहरूलाई हाम्रो भिडियोहरूलाई चाहिँ देखाउने कोसिस चाहिँ गरिराखेका छौँ। कस्तो लाग्छ। साथसाथै हामी यतातिरको मने पनि देखाउँदैछ है त। यहाँ मने छ, ल यो चाहिँ चटक्क परेको मने छ, देख्न सकिन्छ। यतापट्टि नै छ है गाउँ चाहिँ, यतापट्टि नै छ, उतापट्टि नै छ। तपाईँको धेरै बस्ती छ क्या, क्यामेराले मात्रै क्याप्चर गर्न नसक्ने अवस्था छ। सो ड्रोनै चाहिने अवस्था थियो, तर पनि ड्रोनको अभाव भइराखेको छ। हाम्रो दिदीले तरकारी टिप्दै साग टिप्दै हुनुहुन्छ। ल
Under the boughs where the shadows play,
साग केलाउँदैछ होइन।
the wind hums songs at the break of day,
हेर्नु त माथि अलिकति देखिने ओखरी देखाइदिन्छु ल।
whispering pines, secrets untold,
ल यो डाँडामा चाहिँ ओखरी छ है त।
carrying tales only the forest holds.
डाँडाबाट तल एकदम लचक्क परेको गाउँ ओखरी गाउँ अलिकति हामीले देखाउने कोसिस गऱ्यौँ, खासै त धेरै त देखेको त छैन।
Moonlight spills through the velvet dark,
देख्न सकिन्छ हजुरहरूलाई।
etching patterns, leaving its mark.
अब कस्तो लाग्यो?
The roots stretch deep, the earth's gentle sigh, a lullaby.
देखिने नजिकैको गाउँहरू देखाउँदैछु है त।
Sing me your tune, caught in the rhythm of stars and the moon.
यो चाहिँ सल्लाहबोर्ड है, यो चाहिँ सल्लाहबोर्ड गाउँ,
Teach me the language of rustling leaves,
सल्लाहबोर्ड है। अनि यहाँ चाहिँ म देखाइदिन्छु अलैँची है त,
stories that linger on the breath of the breeze.
उपल्लो अलैँची। ल यो चाहिँ उपल्लो अलैँची।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand.
नानी के गरे हो? खुर्सानी कसले खान्छ त नि?
Each echoing step on the forest floor
नानी खान्छ मुलाको अचारमा।
opens a world through an ancient door.
मान्छे नानी चाहिँ खुर्सानी टिप्दैछन्, टिप्दैछिन् भन्छ क्या अरे हाम्रो भाषामा त, टिप्दैछन् भन्छ।
Yet brimming with in the arms of solitude, I am found.
ल त गाइस
Whispering
Manjang गाउँ। अब म अहिले पछि बिच बिचतिरको भिडियोहरू नि हाल्ने नै छु। भित्रको देखिने होल मेरो क्यामेराले क्याप्चर गर्न सकिने भिडियो चाहिँ पुरा हाल्ने नै छ। अलिकति चिसोले गर्दाखेरि मेरो स्वर चाहिँ बिग्रिराखेको छ है। है तपाईँहरू कस्तो लाग्छ यदि मन्जाङको भिडियो साह्रै मन पर्यो भने घुम्न चाहिँ आउनु होला है त। होमस्टे पनि छ यहाँ, हामी देखाउने कोसिस गर्ने छौँ है त। गाइस म चाहिँ फाइनल्ली धनिया टोलतिर छिर्दैछु है त। बनाउनु भएको छ क्यारे होइन, बाटो चाहिँ बबाल हो कि। ल है त गाइस म मन्जाङ गाउँ देखाउँदैछु हजुरहरूलाई, देख्न सकिन्छ मन्जाङ गाउँ। बबाल छ है त। ल आराम लसीमा जम्मैजना। सो चाहिँ यो क्लब घर सहकारी मनन्दे ए आमा सहकारी नि रहेछ त। आज बिदा हुन्न त? हजुर। आमा आमा नचोरी डिसम भनेर खालो। डिसम भनेर खालो। जम्मा नौतै तारे। आमा बबाल देख्न सकिन्छ पुरा व्यवस्थित तालले चाहिँ। म यहाँबाट अझै उतापट्टिको धनी टोल हो भने यतापट्टि चाहिँ गुम्बा टोल रहेको छ, हामी देखाउँदैछौँ। यहाँ चाहिँ एकदमै व्यवस्थित तालले चाहिँ सम्पूर्ण टक्क राखेर चाहिँ टक्क व्यवस्थित छ नि त। ल आमामा ल यहाँबाट देखिने दृश्यहरू देखाउँदैछ, यतापट्टिको टोलहरू पनि देखाउँदैछ है त म। ल हेर्नु त बाबु, त्यो टोललाई के टोल रे? गैरी टोल। यताबाट गैरी टोल, यहाँबाट चाहिँ उतापट्टि ओखारी गौडातिर जाने बाटो हो भने अब यहाँबाट देखिने हिमालको दृश्य पनि म देखाउँदैछु। टक्क हेर्नु त ल। है त गाइस गैरी टोल है त यो महाजनासा अन्तर्गतको यो गैरी टोल।
एकदमै बबाल दृश्यहरू चाहिँ देखाइसकेका छौँ हजुरहरूलाई। पक्कै पनि हाम्रो यो माझा नाचा है, माझा नाचाको भिडियो पक्कै पनि तपाईँहरूलाई बबाल नै लाग्यो होला। दुई दुईवटा झोला छ, एकदम मिटर छ होइन। एकदमै हामी चाहिँ गाउँठाउँमा घुम्दै हाम्रो गाउँतिर भएको भिडियोहरूलाई चाहिँ देखाउने कोसिस मात्रै हो। त्यो धेरै पपुलर हुने हिसाबले भन्दा नि हामीले बनाएको भिडियोले चाहिँ हाम्रो गाउँठाउँमा रहेको लगायत हाम्रो गाउँठाउँमा भएको जति पनि राम्रो चिजहरू छ त्यसलाई चाहिँ विश्व सामु पुगोस्, हेरोस्। भोलि पर्सि 15 वर्ष 20 वर्षपछि चाहिँ हाम्रो यही भिडियो हेर्दाखेरि चाहिँ पक्कै पनि केही न केही त लाग्छ क्या। 15 वर्ष अगाडिको माझा नाचा, 15 वर्ष अगाडिको समथिङ कुनै ठाउँहरू हेर्दाखेरि अझै छुट्टै मन हुनेछ, छुट्टै लाग्ने नै छ। त्यसलाई देखाउनको निम्ति मात्रै हाम्रो भिडियो प्लस असहज वातावरण जति पनि विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, सम्पूर्ण आफ्नो देशहरू, आफ्नो ठाउँहरू, आफ्नो गाउँहरू कस्तो भइरहेछ होला भन्ने खुल्दुली हुनसक्छ नि त अहिले। त्यसलाई चाहिँ त्यो प्यासलाई चाहिँ मेटाउनको निम्ति हामीले यो भिडियो बनाएको थियौँ। अब कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। ओके, अहिले ल bye, see you next video है त।